हेर्न सक्नुहुन्छ स्थानीय फर्सी काँक्राहरू खाइलगेछ आदि। यहाँ पनि छ है, दामी छ। तिनवटा झुप्रो उनीहरूको हेर्नु न, पुरै रातो रातो भइसक्यो। यसको नाम चाहिँ झातो हो, यो यसो घुमाइन्छ। साथीहरू, welcome back to my channel. नमस्ते, तपाईँ सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज फेरि म एउटा नयाँ कन्टेन्ट लिएर आएको छु। त्यो प्रायः जस्तो उँधोको उँधोको मान्छेले देख्नु भएको छैन होला। यो हो, यसको नाम चाहिँ झातो हो। यसो घुमाइन्छ, घुमाएर यो पाहाडतिर चाहिँ पाइन्छ। यसले यस्तो यो मकैहरू जे पनि पिन्दाखेरि हुन्छ, घरमै पिन्दाखेरि, अनि कि त बाहिर मिलमा लाँदाखेरि पनि हुन्छ, घरमै पेल्दा नि हुन्छ। यो आज चाहिँ पानी परिरहेको नि त, त्यही भएर यहीँ पेल्दै गरेको घरमै। हेर्नु सक्नुहुन्छ, यो यसरी घुमाउँदाखेरि टक्कसँगले यहाँ तल झर्छ क्या, यहाँ हेर्नु है, यस्तो पिठो झर्छ। अनि टक्क यो मकै भयो, यहाँ लगाउनुपर्छ, ट्याक्क यसरी लगाउनुपर्छ, घुमाइदियो है। चल, मैले चाहिँ यत्रो पिनिसक्नुपर्ने छ। यहाँ हेर्नु सक्नुहुन्छ, यसलाई यो खालखालको बनाउँदाखेरि हुन्छ क्या, यो ढिलो र अलिक थोरै थोरै लगायो भने पिठो हुन्छ। यस्तो हेर्नु सक्नुहुन्छ, यो यस्तो धुलो हुन्छ होइन, अनि अलिक धेरै धेरै लगायो भने यस्तो ठुल्ठुलो हुन्छ। यो त कस्तो पिन्नु छ त्यो अनुसार हुन्छ। यी भित्र धुलो क्या मजाले भित्र पनि देखाइदिन्छु। यस्तो हुन्छ भित्र, यी टक्क यो लगायो, ट्याक्कै घुमाइदियो क्या। सुइँ कति छिटो पिनिन्छ भने योबाट जति छिटो घुमायो त्यति छिटो झर्छ। साथीहरू, मैले यत्रो पिनिसकेको छु, हात पनि पुरै हेर्नु न, पुरै रातो रातो भइसक्यो। एउटा छ टुप्पीमा कडक घुमिरहेछ भित्र कस्तो तरिकाले। मकैहरू चाहिँ यस्तो पिठो झरेको छ, पिठो दामी पिनिरहेको छ त्यो यो। अनि तपाईँहरूलाई अझै म देखाउँछु यहाँ गाउँको के के छ, कस्तो हालत छ भनेर। गाउँको हालत चाहिँ त्यहाँ भित्रदेखि हेर्दाखेरि चाहिँ पुरै पानी परिरहेछ। ढुङ्गाको बनेको हुन्छ यो, खै कुइलो के को ढुङ्गा भन्छ, त्यस्तोको बनेको हुन्छ यो। अनि यो चाहिँ यता होइन, यसरी यता दाहिनेपट्टि घुमाउनुपर्छ, यसरी ट्याक्क दाहिनेदेखि यस्तो क्या यस्तो यो लेफ्ट फर्स्टमा राइट अनि त्यहाँदेखि लेफ्ट आउँछ सुरुमा क्या, यस्तो ट्याक्कै यस्तो घुमाउनुपर्छ। यता घुमायो भने यसको धार जान्छ भन्छ त्यही हो साथीहरू। अनि यहाँ बाख्राहरूलाई खोल्ने बेला भयो, हेर्नु सक्नुहुन्छ। मैले अघि बिहान घाँस ल्याएको थिएँ, त्यो घाँस खाइरहेको छ। अब यिनीहरूलाई खोलेर मास्तिर खेताइ पठाउनुपर्छ। हाम्रो चाहिँ धेरै पनि बाख्राहरू छैन है। माथि माथि यति नै हो, निस्कि निस्कि एउटा बोकाहरू हेर्नु सक्नुहुन्छ, स्थानीय फर्सीहरू है त। यो चाहिँ यसमा यस्तो के भन्छ, यस्तो दबाईहरू पनि केही हानेको छैन, यो घरकै मलले फलेको। अनि काँक्राहरू त खाइलगेछ आदि। यहाँ पनि छ है, अस्तिको जस्तो ठुल्ठुलो चाहिँ छैन रहेछ काँक्राहरू पनि। यहाँ पनि छ, यहाँ थुप्रो छ। यो चाहिँ पित्तुरे यत्रो भर्खरै निस्किँदैछ, यता ठुलो पनि हुनुपर्ने, एउटा ठुलो काँक्रा उ यहाँ रहेछ एउटा, उ यहाँ छ, देखिएन त हौ। ऊ यही हो, उ यहाँ छ रहेछ एउटा, ऊ अलिक ठुलो छ। अनि अरूहरू कता कता छ। म चाहिँ अहिले काम गरिसकेर खाना खाएर यता आएको, भिडियो बनाउनु पऱ्यो नि त। यहाँ रहेछ एउटा, ऊ यहाँनिर ऊ एउटा छ, ठुलो छ त्यो पनि। यो चाहिँ सबैभन्दा ठुलो होला हौ, यहाँनिर छ ऊ यो चाहिँ ठुलो रहेछ बिग। अरू पनि छन त छ तर मास्तिर मास्तिर। अनि हेर्नु सक्नुहुन्छ यता के पो देखाउनु छ, ए यो के हो भन्छ, यो लामकोक भन्छ, यसलाई भोकोटे पनि भन्छ। अझै योभन्दा अर्को बर्खा पनि छ, सानो फलेको थिएन, खाइ नै सकियो, तासेर खाइन्छ। यस्तो फल्यो क्या दानाहरू, सानो छैन अझै पनि। ए हेर्नु सक्नुहुन्छ काँक्रा पनि फुटेछ, यी पाकेर क्या, खाने नखाएर क्या, धेरै पाकेर। उ यहाँ पनि रहेछ काँक्राहरू त तान रहेछ त, यो नहेरेको मात्र क्या हामीले, त्यति वास्ता पनि गरिँदैन नि त, कहिलेकाहीँ त खाइन्छ। अनि त्यही भएर पुरै पाकेर यता हेर्न सक्नुहुन्छ पुरै। यो चाहिँ स्थानीय हो, यस्तो केही त्यस्तो उ लगाएको छैन, यो मलले मात्र हो। किनकि उहीँ बाख्राकोट छ नि त, बाख्राकोटको मल यता तलतिर आउँछ। दामी छ। तिनवटा झुप्रो उनीहरूको हेर्न सक्नुहुन्छ। यो अमिलो अझै धेरै भएको भनेको चाहिँ यहाँ तल छ, यहाँ हेर्न सक्नुहुन्छ कस्तो धेरै छ क्या यहाँ चाहिँ झन्।
तल्लोपट्टिदेखि हेर्दाखेरि झन् झुप्पै छ। यसको नाम त खै के पो हो, तान छ। यो अलिक पाक्छ, पाकेपछि ठुल्ठुलो हुन्छ, भोकोटे भन्छ होला सायद त्यसलाई, के ज्यामबिर चाहिँ भन्छ होला यसलाई। हेर्नु सक्नुहुन्छ, बब्बाल छ है, तान फलिरहेछ। यहाँ पनि दुइटा, यहाँ त टाउकोले नै छुन्छ यिनीहरूलाई, यति तल तलसम्म झरेको छ क्या यो धेरै फलहरू भएर। मेरो बाख्राहरू कता कता गएछ, यहाँ एउटा त चर्दैछ। बाख्री आफ्नै धुनमा चर्दैछ, दुइटा चाहिँ यहाँ रहेछ। यो यिनीहरू चाहिँ त्यति टाढो जाँदैन क्या, यो बोकाहरू चाहिँ त्यही चर्छ कोही कोही यता माथितिर। अहिले चाहिँ 3:30 भएको छ। अनि हामी बेलुकी त बाख्रा चाहिँ खोल्छौँ, अनि घाँसहरू लगाइदिएर, धेरै छैन नि त। त्यही हो साथीहरू, अहिले चाहिँ म कामहरू सबै सकाएर होइन, खाना पनि पकाएँ, तिन चाहिँ भरे मम्मीले आएर पकाउनुहुन्छ। अनि सबै कामहरू सकेर हिँडेको। बाख्राहरू चाहिँ आउनु बाँकी छ, त्यता माथितिर चर्दैछ बाख्राहरू। एकछिन मम्मीले आएर थुन्नुहुन्छ, बल खेल्नु जानुपर्ने छ। उहाँ रहेछ यतातिर बाख्राहरू। यो मसिनो मसिनो चाहिँ कतै जाँदैन क्या, यतैतिर चर्छ यो बोकाहरू। अलिक बाली खान्छ भन्ने डर मात्र हो कि, यहाँ तल धानबारीमा झऱ्यो भने चाहिँ धान खान्छ, भर्खरै रोपेको हो नि त, हल्का त फर्काएर छ, भरेमा फेरि उखाली पठाइदियो भने उम्रिँदैन। ए यतातिर चरिरहेको छ। खोरखोर, ओइ बाख्री खोरखोर, बोका, यो चाहिँ बोका हो, यसलाई खसी बनाउनु पर्ने छ। अब अलिक ठुलो भएपछि कतिखेर यही बेला जस्तो लाग्यो। यता हेर्नु सक्नुहुन्छ बाटोहरू पनि सबै हिलो हिलो भइरहेको छ, यो पानी परेर पनि एक त पुरै हरियो भएको छ, तर दामी देखिन्छ है हरियो क्या, यो झारहरू पलाएको पानी परेर। अब म अहिले चाहिँ बल खेल्नु गइरहेको छु, अनि गएर एउटा भिडियो पनि अपलोड गर्छु। यो भिडियो होइन, सर्ट भिडियो एडिट गरेको छु, अनि अर्को भिडियो अपलोड गर्छु। कोलाहरू पनि निस्किरहेको छ, अस्ति बेच्यो कति गरी जति। यहाँ पनि छ है केरा, केरा, अनि यसलाई बेच्नुपर्ने छ फेरि अलिक ठुलो भएपछि। त्यही हो, बिस्तारै जाने हो नि त। ओइ, त्यही हो। अब आया, कस्तो झन्डै लडी गयो। त्यही हो, मेरो यसपालि यो कन्टेन्ट पुरा हुँदैन रहेछ। मैले अस्ति तपाईँहरूलाई भनेको थिएँ नि, जुन के हो भन्छ, पौडी बनाउनु पऱ्यो भनेर, स्विमिङ पुल अब त बनाउनु नपाउनै पऱ्यो। पानी नै आएको छैन, खोला ठुलै आएको छैन, सानो मात्र छ। पानी पर्छ तर यत्रो मात्र खोला आउँछ कि सानो। तलतिर चाहिँ खोला ठुलो छ, यता माथितिर छैन। अब हेर्छु पछि पछि आयो, खोला आयो भने बनाउँछु, नत्र अर्को नयाँ साल बाँच्यो भने। त्यही हो, खोला हेर्न सक्नुहुन्छ यत्रो छ क्या, यहाँ हेर्न सक्नुहुन्छ खोला पनि यत्रो छ। अनि यत्रो पौडी यत्रोको के बनाउनु हो भनेर म चाहिँ सोच्छु। अब बिस्तारै जाने, अनि यो भिडियो पनि अपलोड एडिट गरिहाल्ने। ऐ घोचो यार, समला डाँडा पनि आज क्लियर देखिरहेछ। यहाँ म देखाइदिन्छु तपाईँहरूलाई समला डाँडा। मेरो पनि फोन चाहिँ जुम चाहिँ हुनु चाहिँ हुन्छ हल्का, तर यसको क्वालिटी नै छैन क्या, जुम गर्नु बित्तिकै क्वालिटी नै त्यति देखिँदैन। के को यो, के हो यो, उडी गइगयो नि यो। अब ठ्याक्क मेरो कति मिनट भयो, 2 मिनट भयो, 3 मिनट। म चाहिँ ठ्याक्क कन्टेन्ट चाहिँ 10 मिनटको बनाउँछु प्रायः जस्तो। त्यही हो।